भनेर ठिक्क पारेको रोमडीसम्म चोर हो, यो त चोर हो भनेर यस्तो प्रकारबाट भनिसकेपछि भगवान चुप लाएर बसिराख्नु भएको थियो। जब 100 पल्टको गाली गरो त्यो बेला सुदर्शन चक्र चट्ट छोडिदिनु भयो, गयो शिशुपाल ढल्यो, त्यसको अब शक्ति आएर भगवानमा लीन भयो। सबैजनाले भने प्रभु आज हजुरलाई यस्तो गाली गर्ने यो शिशुपाल पनि आज आएर हजुरकोसँग लीन भयो भने प्रभु यो के हामीले बुझ्न सकेनौँ भन्दा भगवान परमात्मा प्रभु हरिले भन्नुभयो यो त मेरो भक्त हो। अघि जय र विजय नाम गरेका जुन त अब द्वारपालहरू अब वैकुण्ठ लोकमा बसिरहेका थिए, त्यही बेलामा सनत कुमार गुरुहरू भगवान नारायणको मेरो दर्शन गर्नको लागि जब आउनुभएछ त्यो बेलामा मलाई अब दर्शन गर्नको लागि जान बाटो दिएनन्। नदिइसकेपछि श्राप दिए सनत कुमार गुरुहरूले, तिमीहरू अब वैकुण्ठमा बस्ने भएर भगवानको दूत भएर पनि वैकुण्ठमा हरिको दर्शन गर्न दिएन भने तिमीहरूको राक्षस स्वभाव रहेछ, राक्षस भएर जन्मनु पर्छ भनेर श्राप दिइसकेपछि त्यही बेलामा मैले मेरा दूतहरूले म पनि धरधरी रोएर बसेँ। मैले गएर भने प्रभु गुरुहरूका साथमा सनत गुरुहरूका साथमा यो ढोका बस्ने पालेको कुनै दोष छैन, दोष त मालिकको हुन्छ, मेरो गल्ती हो भनेपछि त्यसो भए यिनीहरूको उद्धार गर्नु भन्नुभयो गुरुहरूले। त्यही अनुसार मैले यिनीहरूलाई भने अब मसँग युद्ध गरेर सङ्घर्ष गरेर आउँछौ भने तिमीहरू चाँडै मेरो धाममा आउन पाउँछौ, तर मेरो भक्ति गरेर आयो भने धेरै समय लाग्छ भन्दा प्रभु हजुरसँग द्रोह त कसरी गर्नु, तैपनि चाँडै आउन पाइन्छ भने हामी हजुरको लागि द्रोह गर्छौँ भनेका कारणबाट तिनै जय र विजय सभा गएर पहिलोमा हिरण्यक्ष हिरण्यकश्यप भएर जन्मे, दोस्रोमा गएर दन्त, अब अहिले दन्तवक्त्र शिशुपाल भएका छन्, उता रावण कुम्भकर्ण भएर जन्मिए र यिनीहरूलाई मेरा भक्त हुन्, त्यसकारण यिनीहरू मेरा धाममा आएका हुन् भनेर जब बुझाइदिनु भयो, यस्तो प्रकारबाट त्यो शिशुपाललाई यस्तो प्रकारबाट जब वध गराइदिनु र भगवानले लीन गराइदिनु भयो। त्यो शिशुपालको के थियो भन्दा 79 गाली गरुन्जेलसम्म भगवानले किन नमार्नु भएको भन्दा अघि जब जन्मिने बित्तिकै शिशुपालको 3टा आँखा र 4वटा हात भएर जन्मिएछ। जन्मिसकेपछि अब जसले आएर छुँदाखेरिमा यो एउटा आँखो र दुईटा हात झर्छ, त्यसकै आगबाट यसको मृत्यु हुन्छ भनेपछि सारा आएर छोएपछि आउँदा नै झरेन, तर भगवान कृष्णले आएर काखमा लिने बित्तिकै त्यो एउटा आँखो र दुईटा हात झर्यो। झरेपछि अब फुपूले भन्नुभयो बाबु तिम्रो भाइ हो, यसलाई नमाराई बाबा भने, दिदी मार त मार्दिन, तर 79 गाली गरुन्जेलसम्म चाहिँ यसलाई म मार्दिनँ, तर 100 गाली गरेपछि म सहँदिनँ भन्नुभएको थियो। त्यही भएर आज 100 गाली गरे बापत भगवान परमात्मा प्रभुले जब सुदर्शन चक्र चलेर त्यसलाई वध गरिदिनु भयो। अब राजयज्ञको सुरुवात हुन लाग्यो, सम्पूर्ण कुराहरू तयार भए। अब ब्राह्मणको पाल धुने काममा भगवान परमात्मा प्रभु भगवान कृष्ण लाग्नुभयो। अब दान दिने क्रममा भगवान अब यतापट्टि युधिष्ठिर महाराज लागिराख्नु भएको छ। बाबा माग्ने युधिष्ठिर महाराजले 10 रुपियाँ माग्नुभयो भने जानीले 20 रुपियाँ माग्दछ, कर्णले अब 20 रुपियाँ 30 40 रुपियाँ माग्दाखेरिमा दुर्योधनले 80 रुपियाँ दिन्छ। त्यो लिएर आएर जब दान गरिदिनुहुन्छ, जति दान गर्यो बढ्दै बढ्दै गयो। आज दुर्योधनलाई लागेको थियो सम्पूर्ण यो यज्ञमा दान गरेर सबै कुरा सिद्ध्याइदिन्छु, यिनीहरूलाई जोगी बनाउँछु भन्ने कुरा लागेको थियो, तर जति दान गर्यो उति थप्दै थप्दै गएपछि राजयज्ञ पूर्ण भयो, सम्पूर्ण कर्महरू सकिए सबै। अब यस्तो प्रकारबाट भइरहेको थियो। त्यही समयका बिचमा त्यो दुर्योधनलाई कस्तो लाग्यो भन्दा आज यी 5 पाण्डवहरूको सम्पूर्ण सिद्ध्याउँछु भनेको त झन् बढ्दै पो गयो भनेपछि जल भनेर टेकेको थलमा टेकेछ, थल बनाएर टेकेको जलमा टेकेछ। त्यही समयका बिचमा दुर्योधन त्यहीँ ढलेछ। ढलिसकेपछि भीमसेन र द्रौपदीले देख्नु भएछ, हेर हेर अन्धाको छोरो किन हुन्थ्यो सधैँ भनेर खित्का छोडेर हाँस्नुभएछ द्रौपदी महारानी। जब हाँसिसकेपछि दुर्योधन जुरुक्क उठेपछि आज मेरो बेइज्जत गरियो द्रौपदीले भनेपछि अब म बाँचेको के आधार रहेर भन्दै के गरौँ कसो गरौँ भन्दै रुँदै रुँदै आफ्ना मामा शकुनीका साथमा गएछन् दुर्योधन। भान्जा रुँदै रुँदै आएपछि के भयो भान्जा भने अब ती के भन्छन् भने मामाका साथमा अब म बसेर केही अर्थ छैन मामा, अब म चाहिँ मेरो बेइज्जत भयो, त्यसकारण म त अब जङ्गलमा जाने हो, खरानी घस्ने हो, म त जोगी हुने हो भन्दै तिनी भन्दछन्।
जान्छु म त वनमा नआज हे मामा श्री धुस्रे फुस्रे जोगी बनेर, जान्छु म त वनमा नआज हे मामा श्री धुस्रे फुस्रे जोगी बनेर, जान्छु म त वनमा नआज हे मामा श्री धुस्रे फुस्रे जोगी बनेर, जान्छु म त वनमा नआज हे मामा श्री धुस्रे फुस्रे जोगी बनेर। जाललाई थाला थालालाई जाला, जाललाई थाला थालालाई जाला, लेख्दामा फेरि परे अलमल, लेख्दामा फेरि परे अलमल, जान्छु म त वनमा नआज हे मामासी फुस्रे फुस्रे जोगी बनेर, जान्छु म त वनमा नआज हे मामासी फुस्रे फुस्रे जोगी बनेर, जाललाई थाला थालालाई जाला, जाललाई थाला थालालाई जाला, देख्दामा फेरि परे अलमल, देख्दामा फेरि परे अलमल, जान्छु म त वनमा नआज हे मामासी फुस्रे फुस्रे जोगी बनेर, जान्छु म त वनमा नआज हे मामासी फुस्रे फुस्रे जोगी बनेर। द्रौपदी हाँसी भीमसेन हाँसे, द्रौपदी हाँसी भीमसेन हाँसे, ए दुवै हाँसी मलाई हाँसे, ए दुवै हाँसी मलाई हाँसे, जान्छु म त वनमा लाज हे मामसी फुस्रे फुस्रे जोगी बनेर, जान्छु म त वनमा लाज हे मामसी फुस्रे फुस्रे जोगी बनेर, जान्छु म त वनमा लाज हे मामसी फुस्रे फुस्रे जोगी बनेर, जान्छु म त वनमा लाज हे मामसी फुस्रे फुस्रे जोगी बनेर, जान्छु म त वनमा लाज हे मामसी फुस्रे फुस्रे जोगी बनेर। कृष्णचन्द्र भगवानको मामाश्री अब म बस्नेवाला छैन, मेरो आज बेइज्जत गरे। द्रौपदी हाँसी भीमसेन पनि हाँसे, मलाई साह्रै ख्यासे, त्यसै भएर म बस्नेवाला छैन। मामाश्री भने यस्तो प्रकारबाट भन्दा सकुने भन्छ, भान्जा चिन्ता मान्नु पर्दैन, चिन्ता नमान, तिम्रो लागि कुनै उपाय म गरौँला भने यस्तो प्रकारबाट भनेपछि त्यसै समयका बिचमा त्यो सकुनीले अब त्यो दुर्योधनका साथ भन्छ, तर एउटा कुरो गर्नुपर्छ, तिम्रा बाबाले जब भनिसकेपछि विदुरलाई बोलाउनु, विदुरलाई बोलाएर केही पाँच पाण्डवहरूलाई जुवा खेल्नको लागि निम्ता पठाउनु। विदुर गइसकेपछि ती पाँच पाण्डव जसरी नै आउनेछन् तिनीहरूलाई फकाइ गरेर ल्याउने काम गरौँ, तिनीहरूलाई जुवा खेलाएर म हराएर सारा वनवास पठाइदिउँला भन्ने यस्तो प्रकारबाट सल्लाह मिलेपछि हुन्छ भनेर बाबाका साथमा गएर धरधरी दुर्योधन गएपछि अब पिताजीले पनि दुर्योधनको कुनै कुरा काट्न सक्दैनथे। त्यसै समयका बिचमा गएर भने, पिताजी यी पाँच पाण्डवहरूलाई जसरी भए नि जुवा खेल्न ल्याउनु पर्यो, अब यतापट्टि विदुरलाई बोलाएर पठाउनु पर्यो भनेपछि बाबु यो कुरो नगर भन्दाखेरि उनले मानेनन्। अब नमाने पश्चात विदुरलाई बोलाउनु भयो र विदुरलाई हराउनु भयो, बाबु विदुर मलाई अहिले जुवा खेल्ने ठुलो इच्छा छ, त्यस कारणबाट ती पाँच पाण्डवहरूलाई बोलाएर ल्याऊ, तिनीहरूसँग बसेर जुवा खेल्नु पर्यो भने यस्तो प्रकारबाट भनेपछि अब विदुरले पनि दाईको कुरा काट्न सक्नु भएन, ल हुन्छ भनेर जानुभयो। पाँच पाण्डवका साथमा गएर पाँच पाण्डवलाई भन्नुभयो, ठुल्दाइले जुवा खेल्ने ठुलो इच्छा गर्नुभएको छ, जुवा खेल्नको लागि जानुपर्छ भने यस्तो प्रकारबाट अब युधिष्ठिरका साथमा भन्दा युधिष्ठिरले पनि अब भाइहरूलाई भन्नुभयो, आज विदुर काका आउनु भएको थियो जुवा खेल्नको निम्ता लिएर। युधिष्ठिरलाई अब युधिष्ठिर महाराजलाई जुवा खेल्ने इच्छा भयो रे, जानुपर्छ भनेर यस्तो प्रकारबाट भाइहरूका साथ भन्दा भाइ भन्छन्, दाजु यो जुवा खेल्ने कुरा नगर्नु, यो जुवा खेल्नु हुँदैन, यो खेल्ने कुरो होइन, यो सबै कुरा गर्नु हुँदैन, त्यसकारण जुवा खेल्ने कुरा नगर्नु भनेपछि ती के भन्छन् भने ती पाँच पाण्डवहरू दाजुका साथमा खेल्नुहुन्न ठुलो दाजु जुवा अनि तास, खेल्नुहुन्न ठुलो दाजु जुवा अनि तास, धनको हुन्छ सर्वनाश आफ्नो वनवास, धनको हुन्छ सर्वनाश आफ्नो वनवास, खेल्नुहुन्न ठुलो दाजु जुवा अनि तास, खेल्नुहुन्न ठुलो दाजु जुवा अनि तास, धनको हुन्छ सर्वनाश आफ्नो वनवास, धनको हुन्छ सर्वनाश आफ्नो वनवास। साह्रै कपटी पापी छन् हाम्रो ठुलो बाउ, साह्रै कपटी पापी छन् हाम्रो ठुलो बाउ, जुवा खेलाई धपाउने गरेका हुन् दाउ, जुवा खेलाई धपाउने गरेका हुन् दाउ, सत्य कुरो हुँदै होइन सबै कुरो छाले, सत्य कुरो हुँदै होइन सबै कुरो छाले, जुवा खेल्या के को हेर्नु जन्मै अन्धाले, जुवा खेल्या के को हेर्नु जन्मै अन्धाले, अरे जुवा खेल्या के को हेर्नु जन्मै अन्धाले। हरे कृष्णचन्द्र भगवानको यो जुवा खेल्ने कुरो होइन दाइ, यो छाल कुरो हो। जो मान्छे जन्मै अन्धो छ भने त्यसले जुवा के खेल्छ र? यो कुरो होइन, यो कुरा नगर्नु भनेपछि अब दाजुको इच्छा पूर्ण गराउनुपर्छ भनेर दाजुको कुरा काट्न सक्नु भएन। सबै भाइहरू गए। शकुनीले त्यही समयका बीचमा पासा लिएर आएर छलकपट गरेर सारा पाँच पाण्डवहरूको धन सम्पत्ति सम्पूर्ण हरण गरिदिए, आफ्नो आफ्नो शरीर राखे त्यो पनि अरे द्रौपदी महारानी राख्ने, द्रौपदी महारानी हारिसकेका छिन्। त्यसै समयका बीचमा दुशासनले गएर अब चोल्टो समाएर ल्याउने काम गरे। भगवान परमात्मा प्रभुले आएर सारी बनाएर सभाका बीचमा बेइज्जत हुँदाखेरि द्रौपदीलाई बचाइदिनु भयो र तिनै पाँच पाण्डवहरूलाई सम्पूर्ण कुरा सकिसकेछिन्। अब 12 वर्षको वनवास गुप्तवासको लागि अब पठाइदिइसकेछिन्। जानुभयो पाँच पाण्डवहरू सारा वनवास गुप्तवास सम्पूर्ण कर्म सकेर फर्केर आउनुभयो। फर्केर आइसकेपछि भगवान परमात्मा प्रभु कृष्णले भन्नुभयो, यिनीहरूको लागि यिनीहरूको पनि अब बाउ बाउका खलक हो, सबै राज्य नदी एउटा राज्य दियो पाँच पाण्डवको लागि भनेर दुर्योधनका साथ भन्दा दुर्योधनले मानेनन्, राज्य दिएनन्। नदिएपछि त्यसो भएदेखि अब युद्ध गरौँ भनेर अब महाभारतको युद्धको सुरुवात गर्न लाग्नुभयो। जब महाभारतको युद्ध सुरु हुन लाग्दा त्यसै समयका बीचमा भगवान परमात्मा प्रभु कृष्ण अब शयन गरिराख्नु भएको थियो। त्यसै समयमा दुर्योधन अब कृष्णलाई भेट्नको लागि गएछन्। अर्जुन पनि जानुभएको थियो। अर्जुन भगवान कृष्णको पाउमा बसेर पाउमा बसिराख्नु भएको दुर्योधन गएर शिरपट्टि बसे। दुर्योधनले भने, ल के माग्न आएको हो तिमीहरू, माग भने भन्दाखेरि दुर्योधनले भने, प्रभु अब महाभारत युद्ध हुँदैछ, हजुरले मलाई साथ गर्नुपर्छ भन्छ। अर्जुन पनि भन्नुहुन्छ मलाई साथ दिनुपर्छ भनेछिन्। कृष्णले भन्नुभयो, मेरा जति सेनाहरू रहेका छन्, हात हतियार जति रहेका छन् त्यो एउटालाई दिन्छु, एकपट्टि चाहिँ म सिङ्गल एक्लै जाने हो, कुनै हात हतियारमा उठाउनेवाला छैन भनेपछि दुर्योधनले भने मेरो लागि सम्पूर्ण सेनाहरू पठाइदिनुहोस्, हजुर नभए पनि हुन्छ भने। तर अर्जुनले प्रभु मलाई हात हतियार कुनै पनि चाहिँदैन प्रभु, मलाई हजुर भए हुन्छ भने त्यो प्रकारबाट भनेपछि हुन्छ भनेर अब महाभारत युद्ध सुरु भयो। त्यस समय बलराम अब दुर्योधनको साथमा उपद्रव मिल्ने थिए, दुर्योधनको पट्टि लाग्नुभयो। यतापट्टि कृष्ण पाँच भन्दापट्टि लाग्न थालेपछि अब भगवान कृष्ण र बलरामको पनि युद्ध हुने भयो भने यस्तो प्रकारबाट जब हाहाकार भएपछि अब उपद्रव हुने भयो भनेर अब भन्नुभयो त अब त्यसै समयका बीचमा भगवान कृष्णले एउटा ब्राह्मणको स्वरूपमा एउटा सृष्टि गरिदिनु भएछ। तिनै ब्राह्मण लुकुर लुकुर आए, के अचम्म देख्नु पर्यो हँ, कृष्ण र बलरामको युद्ध हुने भयो रे, अब यस्तो पो हेर्न पाइने भयो भनेर भनेछ बलरामको अगाडि।
बलरामलाई साह्रै रिस उठ्यो, प्याट्ट हिर्काउनु भएको ठहरै मरेछन् ब्राह्मण। जब मरिसकेपछि कृष्णले भन्नुभयो, दादै हजुरलाई ब्रह्महत्या लाग्यो, जानुहोस् तीर्थमा, सारा तीर्थहरू घुमेर आउने काम गर्नुहोस् भनेर बलरामलाई पठाइदिनु भयो। बलराम तीर्थयात्रा गर्नको लागि जानुभयो। महाभारतको युद्ध सुरु भयो, सारा महाभारत युद्ध सकियो। यतापट्टि अब बलराम पनि तीर्थ जानुभएको। त्यसै समयका बीचमा सारा तीर्थहरू घुम्दै घुम्दै नैमिषारण्य नामको क्षेत्रमा पुग्नुभयो। त्यहाँ लोमहर्षलाई वध गर्नुभयो। उग्रश्रवालाई अब व्यासनमा बसेका लोमहर्षलाई अब वध गरिदिनु भयो। सबैले कराए रुवावासी गरे त्यहाँ। अनि लोमहर्षलाई राखेर सम्पूर्ण पुराणहरू पूर्ण गरिदिनु भयो। त्यहाँबाट फर्केर आउनुभएको आज युद्धको अन्तिम दिन रहेछ, महाभारत युद्धको अन्तिम दिन रहेछ। अब यतापट्टि भीमसेनको र दुर्योधनको गदा युद्ध भइरहेको थियो। त्यही बेलामा गदा अब दुर्योधनको जाङमा लगेर विष्णु अब यतापट्टि भीमसेनले जाङमा गदा हानिदिनु भयो। बलरामले भन्नुभयो यो अन्याय हो, नियम रूपमा भएको रहन्छ युद्ध, युद्धका नियम हुन्छन्, त्यसकारण यो अन्याय भयो, यो गर्न पाइँदैन भनेपछि अनि भगवान कृष्णले भन्नुभयो, दाजै एउटा कुरो भनौँ, बाबु तिमी घरभित्र बस भित्र बस भनेर बाहिरबाट आगो लगाइदिनु न्याय कि अन्याय? अब जङ्गलमा अब यस्तो प्रकारबाट जङ्गलमा जाँदा डढो लगाइदिनु न्याय कि अन्याय? बाबु यो पापा लड्डु हो, खाऊ बाबा खाऊ भनेर विष हालेर दिनु न्याय कि अन्याय? भनेपछि यो पनि न्याय नै हो, यसमा अन्याय हुँदैन भनेर यस्तो प्रकार भनिसकेपछि अब महाभारतको युद्ध सम्पूर्ण समय भयो। सोध्नुहुन्छ राजा परीक्षित शुकदेव स्वामीका साथमा, आज त्यो दुर्योधनको लागि जाङमै हान्नुपर्ने कारण चाहिँ किन थियो भनेर सोधेको प्रसङ्गमा अघि जब गान्धारीको र धृतराष्ट्रको विवाहको समय रहेछ, गान्धारी साथमा विवाह हुने भएपछि धृतराष्ट्र अन्धा थिए, ढाँटेर विवाह गरेछन्। यो कुरा गान्धारीलाई थाहा थिएन। यज्ञमा गइसकेपछि अनि त्यहाँभन्दा अगाडि के चलन रहेछ भने बेहुलो चाहिँ यज्ञ घुम्दाखेरि बेहुलो अगाडि लाग्ने, बेहुली पछाडि लाग्ने चलन रहेछ। त्यो बेला के भने हाम्रो यो चलन छैन, हाम्रो त बेहुली अगाडि लाग्नुपर्छ, बेहुलो पछाडि लाग्नुपर्छ। त्यो भएपछि के भयो भन्दा बेहुली अगाडि राख्दा बेहुलीको फेर समात्यो, अन्धालाई घुम्न सजिलो भयो, पछि पछि घुमो गएर गान्धारी बस्नुभयो। बसिसकेपछि बेहुलीले बेहुलाको फेर समाएर तान्नुपर्छ तान्नुपर्छ भनेछन्। तानेपछि अब त्यहाँ बसे। अब धृतराष्ट्र बसे, यसो हेरेको गान्धारीले के रहेछ भने यसो हेरे त अन्धा पो रहेछ। मलाई यो कुरो थाहा भएन भनेपछि आज मेरो पति मैले थाहा नभइकन अन्धासँग बिहा गर्नु पर्यो भने आजदेखि म अब आँखै हेर्दिनँ भनेर पट्टी बाँध्नु भएको थियो। उहाँले हेर्नै भएको थिएन। यही दिनको कुरा हो। आफ्नो छोरा दुर्योधनलाई भनेछ, बाबु तिमीलाई म कहिले नमर्ने खालको वज्रसमान बनाइदिन्छु, तर तिमी बेलुका आउनु, कुनै पनि वस्त्र नलगाइकन आउनु है भन्नुभएको थियो। हुन्छ भनेर भने त्यही बेला जान लागेको भगवान कृष्ण टुप्लुक्क आइपुग्नु भएको छ। कहाँ जान लाग्यो भने आमासँग जान लाग्यो। लाज हुँदैन तँलाई? आमाको लागि पो छोराछोरी बच्चा केटाकेटी जस्तो हुन्छ र बोलाउनु भयो होला, तँलाई त लाज शरम हुनुपर्ने नि भने हो भने जस्तो लाग्यो। र एउटा तौलिया बाँधेर जानुभएको। उहाँ गइसकेपछि आमाले सट्टपट्टि खोल्नु भएको, त्यहाँबाट ज्योति निस्क्यो, सम्पूर्ण शरीर वज्र भयो। तर जहाँ तौलिया बाँधेको थियो बाँधेको ठाउँमा चाहिँ भएन। र आज त्यसै ठाउँमा हानेर जब जाङ कुसाउने काम गर्नुभयो, यस्तो प्रकारका भगवानले सम्पूर्ण लीला गरेर महाभारतको सम्पूर्ण युद्धहरू सब सम्पूर्ण पुरा गर्नुभयो। र यसरी अब भगवानले त्यसपछि बल्लभ नाम गरेको दानवलाई बलरामले मारिदिनु भयो भनेपछि राजा परि सोध्नुहुन्छ शुकदेव स्वामीका साथमा, प्रभु मैले कता कता सुनेको थिएँ भगवान परमात्मा प्रभुका मित्र हुनुहुन्थ्यो रे, तिनै मित्र सखा, तर भगवानका मित्र सखा बन्धु भए पनि साह्रै दुःख पाउनु परे, उहाँले सुख कहिले भएन रे। मैले यस्तो कुरा सुनेको छु प्रभु, मलाई यो कथा श्रवण गराइबक्स्नुहोस् भने यस्तो प्रकारबाट जब भन्दाखेरि शुकदेव स्वामी राजा परीक्षितका साथमा बताउनुहुन्छ, म हजुरलाई यो कथा श्रवण गराउँछु। कुनै समयका बीचमा जब भगवान परमात्मा प्रभुले मित लगाउनु भएको रहेछ गुरुकुलमा पढ्न गएका समयका बीचमा, जब ब्राह्मणका साथमा जब मित लगाउनु भएको थियो, त्यो तिनै ब्राह्मणका साथमा एक दिनको कुरा हो। अब ती ब्राह्मण अब विवाह आदि सम्पूर्ण कर्म गरेर जब बस्नु भएको थियो, त्यसै समयका बीचमा उहाँकी कुचैला नाम गरेकी पत्नी रहेकी थिइन्। तिनी पत्नीका साथमा बस्नुभएको, तर सारा कुराहरू कति कति कर्म गरे पनि जति काम गरे नै खाना लाउन कहिले पुगेन, साह्रै दुःख भयो। कहिले छोराछोरी आउँछन् कराउँछन्, बाबा भोक लाग्यो भन्छन्। अब पत्नी अब पत्नीका साथमा कराउँछन्, बाबा मलाई यो चाहियो भन्छन्, हो चाहियो भन्छन्। ती सुदामा नाम गरेका ब्राह्मणको लागि के गरौँ कसो गरौँ, घरमा खानेकुरा छैन, लाउने वस्त्र छैन, छोरीछोरीलाई दीक्षा शिक्षा दिने कुरा केही छैन, साह्रै दुःख भइरहेको छ। छोराछोरीले आएर घरमा अब साह्रै दुःख दिइरहेका छन्। छोराछोरी के भन्छन् भने, छोरो पनि रुँदै भन्छ आमा भोक लाग्यो, छोरो पनि रुँदै भन्छ आमा भोक लाग्यो, छोरी पनि रुँदै भन्छ खोइ त चुरा धारो, छोरी पनि रुँदै भन्छन् खोइ त चुरा धारो, छोरो पनि रुँदै भन्छ आमा भोक लाग्यो, छोरो पनि रुँदै भन्छ आमा भोक लाग्यो, छोरी पनि रुँदै भन्छन् खोइ त चुरा लाग्यो, छोरी पनि रुँदै भन्छन् खोइ त चुरा लाग्यो। न त घरमा खाने कुरो न त लाउने कुरो, न त घरमा खाने कुरो न त लाउने कुरो, कस्तो दुखी अभागे मेरो कुरकुरो, कस्तो दुखी अभागे मेरो कुरकुरो। आधे उमेर भइसक्यो सकेन कमाउन, आधे उमेर भइसक्यो सकेन कमाउन, छोरा छोरी घरमा रुन्छन् सकेन सम्झाउन, छोरा छोरी घरमा रुन्छन् सकेन सम्झाउन। संसारमा दुखिएर कोही नै छैनन् म झैँ, संसारमा दुखिएर कोही नै छैनन् म झैँ, कङ्गालीको सर्दै हजुर घरमा केही नै, कङ्गालीको सर्दै हजुर घरमा केही नै, कङ्गालीको सर्दै हजुर घरमा केही नै, कङ्गालीको सर्दै हजुर घरमा केही नै। कृष्णचन्द्र भगवानको यस्तो प्रकारबाट छोराछोरीहरू कराउँदाखेरि अब कति दुःख भएपछि मेरो पूर्वहरू गौतम राजासँग यस्तो प्रकारबाट कुरा गर्दै हुनुहुन्थ्यो। यही दिनको कुरा हो, घरमा अनि जोगी भिक्षा माग्न आउनुभएछ। जब भिक्षा माग्न आएपछि जोगी आएपछि उहाँले घरमा दिने कुरो केही भएन, चामल पनि छैन, कुनै अन्नहरू केही छैन, दिने कुरो नभएपछि अब के भनौँ, जोगीलाई त्यसै फर्काउँ भने पनि मिलेन, साह्रै अप्ठ्यारो पर्यो। त्यसै समयमा भन्नुभयो जोगीलाई मेरो घरमा सुतक छ भन्नुभएछ। जोगीले सोध्नुभयो सुतक कस्तो सुतक भन्नुभयो, अब घरको कि परको भन्नुभयो, घरकै भन्नुभयो, मृत्यु सुतक कि जन्म सुतक भन्नुभयो, मृत्यु सुतक पनि जन्म सुतक पनि दुइटै भन्नुभयो उहाँले। अनि को जन्मियो भनेर सोधेको, मेरो घरमा दरिद्र जन्मियो भन्नुभयो। को मरो भने ऐश्वर्य मरो भन्नुभयो उहाँले। भनिसकेपछि अब घरमा कोही पनि नभएको यस्तो प्रकारबाट जोगीलाई भिक्षासम्म दिन सक्नु भएन, साह्रै दुःख पाएपछि एक दिनको कुरा हो। उहाँकी पत्नी अब कुचैलाको पनि शरीरमा कुनै प्रकारको अब लुगा कपडाहरूमा सम्पूर्ण टालेको कपडाहरू मात्र देखिन्छ, लगाउने वस्त्रहरूमा यस्तो प्रकारको भइरहेको छ। साह्रै दुःख गर्नु एक दिन सोध्नु, प्रभु हजुर हामी साह्रै दुःख पायौँ, छोराछोरीलाई खाना लाउन दिन पनि सकिएन, दरिद्र भएका कारणबाट प्रभु मैले सुनेको थिएँ हजुरको मित्र हुनुहुन्छ अरे भगवान कृष्ण पनि सुनेको छु। अब सुख पाए ससुराली, दुःख पाए मितका भनेको छ प्रभु, त्यस कारणबाट मितका गइबक्सोस्, के दिनुभयो भने ल्याएर के खान पाए लागि भने यस्तो प्रकारबाट भन्दा हुन्छ। अब के गरौँ कसो गरौँ, जान्दा जाने तर आफूभन्दा ठुला कहाँ जाँदाखेरि केही नबोकी जाने कुरो भएन, लाने कुरो केही पनि छैन भने यस्तो प्रकारबाट कुरा गर्दाखेरि प्रभु म केही पाए खोजेर ल्याउँछु भनेर जानुभयो। सारा दिनभरि चिउरा कुट्ने काम गर्नुभयो र चिउरा केलाएर बाँकी रहेको त्यही कनिका अलिकति त्यो दिनको ज्याला लिएर आउनुभयो। तर घरमा ल्याउँदाखेरि त्यो पार्ने पोको पार्ने केही भएन।
त्यो आफैले लगाएको चोलीको धर च्यातेर त्यसमै पोको बनाउनु भयो। अब त्यो टाढो भगवान परमात्मा प्रभु अबलाई कोसिलीको रूपमा लानुको लागि अब त्यो बोकिराख्नु भएको छ। जब बोकेर तिर अब जानु पर्यो भन्ने विचार गरेर जानुभयो, जान लाग्नुभयो। अब द्वारका धामतिर सवारी हुनुभयो। जान लाग्दाखेरि बाटाका बीचमा सोध्दै खोज्दै गएर द्वारका धाममा पुग्नुभयो। भगवान को द्वारका धाम यही हो भनेर चिनाइसकेपछि भगवान परमात्मा प्रभुका साथमा जब भित्र प्रवेश गर्नुभयो, आज अब आफ्ना मित्र आउनु रे भन्ने कुरा थाहा पाएर त्यसै समयका बीचमा गएर अब भगवानले अङ्कमार गर्नुभयो, लगेर आश्रममा राख्नुभयो, ब्राह्मणको पाउ धुनुभयो, सम्पूर्ण कर्महरू गर्नुभयो। प्रभु घरमा के छ सन्चो आराम भनेर सम्पूर्ण कुराहरू सोध्नुभयो। समाल खबर सोधिसकेपछि अब भोजन गराउनु भयो, भोजन आदि कर्म गराउनु भयो, प्रभु भनेर सम्पूर्ण कुराहरू भयो। अनि त्यसै समयका बीचमा त्यो अब कनिकाको पोको भगवानले बोकिराख्नु भएको छ। त्यही समयमा के गरौँ कसो गरौँ साह्रै अप्ठ्यारो भइरहेको थियो। अनि भगवानले सोध्नुभयो, प्रभु हजुर हामी पढ्न जाँदाखेरिको कुरा हजुरले कहिले बिर्सिनुभयो त भने मलाई यो कुरो थाहा छैन, कहिलेको भन्नुहुन्छ। एक दिन हजुर र म गुरुकुलमा पढ्दाखेरि जब हामी गुरुबा र गुरुआमा बिरामी हुनुभयो, समिधा खोज्नको लागि भनेर हामी जङ्गलमा गयौँ। गुरुआमाले हामीलाई खाजा बनाइदिनु भएको थियो। जङ्गलमा जाँदाखेरि सम्पूर्ण दाउराहरू खोज्ने काम भयो। त्यो दिन ठुलो पानी पर्यो है प्रभु भन्नुहुन्छ। सुदामा अब गोसो मुन्टो लाएर बसिराख्नु भएको छ। भगवान कृष्ण सम्झाउँदै सम्झाउँदै जानुहुन्छ। त्यो पानी परेको बेला कति भोक लागेको थियो हजुर र म तब पानी परेकोमा अब ओत्न बसेका थियौँ। त्यो बेला हजुरले हजुरको दाँत कति बज्या है भन्नुहुन्छ। उहाँलाई साह्रै अप्ठ्यारो भइरहेको छ। भगवान त्यतिखेर गुरुआमाले जब पठाइदिनु भएको त्यो चना खाजा भगवानलाई नदिकन सुदामा ब्राह्मणले खानु भएछ। किन भन्दा अनि भन्नुभयो सुदामाले, प्रभु मैले हजुरलाई त्यो दिन नदिकन खाएँ, हजुरको अनादर गरेको कारणबाट आज म दुखी हुनु पर्यो, दरिद्री हुनु पर्यो, तर प्रभु मैले त्यो जानी नजानी हजुरलाई मैले दिएको थिएन प्रभु। जब गुरुआमाले चना बनाएर राखिदिनु भएको थियो त्यही बेला एउटा जोगी आएछ। जोगी भिक्षा माग्न आएपछि मैले भिक्षा दिन लागेँ। भिक्षा दिन लाग्दाखेरि जोगीले भन्यो, त्यो बनाएर राखेको भुटेर राखेको चना देऊ न भन्यो। मैले भने यो चना दिन मिल्दैन, यो हाम्रो लागि गुरुआमाले बनाइदिएको हो, यो हामी जङ्गलमा जाँदैछौँ भनेर भनेपछि जोगीलाई साह्रै रिस उठ्यो। रिस उठिसकेपछि त्यही समयमा जोगीले के भन्यो भन्दा, जसले यो चना खान्छ त्यो दरिद्री हुनु परोस्, जसले यो चना फाल्छ त्यसको नरकको बास होस् भनेर यस्तो प्रकारबाट जोगीले श्राप दिनुभयो। श्राप दिइसकेपछि मैले यो चना प्रभु हजुरलाई दिएँ भने त हजुर दरिद्र हुनुभयो, फ्याल्नु भने मेरो नरकको बास हुनुभयो, बरु नरकमा गएर बस्नुभन्दा बरु दरिद्र नै हुनु ठिक छ भनेर मैले हजुरलाई त्यो चना नदिकन मैले खाएको मेरो भगवान भनेपछि भगवान परमात्मा प्रभुले पनि धन्य रहेछौ भनेर यस्तो प्रकारबाट रहनुभयो। र त्यसै समयमा अब बेलुका भयो, सब सारा भोजन आदि गरी कर्मकम सकियो, बेलुका शयन गर्नुभयो, बिहान उज्यालो भयो। त्यही समयका बिचमा प्रभु केही त ल्याइदिएको होला, कसरी भन्दाखेरि लुकाइराख्नु भएको छ भगवान परमात्मा प्रभुले। त्यही बेलामा यसो छामेर त्यो चिउराको पोको भेट्नुभयो। भेटेपछि हो मितिनले दियो, कसरी कति राम्रो कति मिठो होला भनेर खोलेर चट्ट खान लाग्नु भएको। एकपल्ट खानुभयो अनि अर्कोपल्ट खाँदाखेरि अब रुक्मिणी आउनुभयो, प्रभु मलाई पनि दिनुहोस् भने तिमीले यो खान मिल्दैन भन्नुभयो। फेरि भगवानले खान खोज्दा रुक्मिणीले छोडिदिनु भयो, त्यहाँ खान दिनु भएन। नदिइसके पश्चात अब भगवान परमात्मा प्रभु आनन्दसँग बसिराख्नु भयो त प्रभु अब दुई चार दिन भयो यता बसेको, अब जान्छु घर भन्नुहुन्छ। अब बस्नु न के भएछ र, यतै द्वारकामा बस्नु भन्दा छोराछोरी के गरे होलान्, पत्नी के गर्दै होलान्, जानु छ भन्नुहुन्छ। भगवानले के दिनुहुन्छ भने आशामा जानुभएका ती ब्राह्मण भगवानले के दिनुभयो भएन सोच्नुहुन्छ, अब केही न केही त पक्कै दिनुहुन्छ होला भन्नुहुन्छ। फेरि खोइ दिने भए त कुरा गर्नुहुन्थ्यो होला, दिनु भएन भन्नुहुन्छ। प्रभु आज म जान्छु भनेर आज अब हात जोड्न लाग्नुभयो। जान लाग्दाखेरि प्रभु हस् त बिस्तारै जानुहोस्, आउँदै गर्नु होला है भन्नुहुन्छ भगवान कृष्ण। सुदामाले पर पुग्नुहुन्छ, फेरि नबिर्से कि भनेर फेरि फर्कनुहुन्छ। प्रभु अब म हिँडेँ है भन्नुहुन्छ।
प्रभु हस् हस् भन्नुहुन्छ कृष्ण, आशा धेरै राख्नुभयो तर भगवानले केही दिनु भएन। नदिसकेपछि अब जानु पर्यो भनेर अब घरमा गएर के भन्ने होला, पत्नी पनि मेरो बाटो हेरिरहेकी होलान्, छोराछोरी पनि मेरै बाटो हेरे होलान् भन्ने विचार गरेर जानु भएको त जब आफ्नो नगरमा पुग्दाखेरि त सम्पूर्ण विश्वकर्मलाई र भगवान परमात्मा प्रभुले सम्पूर्ण दरबार बनाइदिनु भएछ आफ्ना मित्रको लागि। पत्नीले त बोलाउनु हुँदो रहेछ, आउनुहोस् आउनुहोस् हाम्रो घर यही हो भनेर बोलाउनु हुँदो रहेछ। ओहो म कसका घरमा कहाँ आइपुगे जस्तो उहाँको लागि लाग्यो। भगवान परमात्मा प्रभुलाई अनादर गरेका कारणबाट दरिद्री हुनु पर्यो, भगवानलाई कृपा गरेका कारणबाट आज तिनै अब ब्राह्मण देव पनि आज भगवानका मित्र आज सम्पूर्ण धनले युक्त भएका यस्तो प्रकारबाट सुख आनन्दसँग रहनुभयो भने राजा परीक्षित भगवानमा भक्ति लगाउनुहोस्, भगवानमा मन लगाउनुहोस्, हजुर पनि अवश्य मोक्ष प्राप्ति हुन्छ, कुनै प्रकारको दुःख हुँदैन भनेर सम्पूर्ण इतिहास ल्याएर बताइदिनु भयो भन्ने सम्बन्धका कथाले गरिकन यसै अध्यायले विस्तार। हरि ओम तत्स ओम नमो भगवते वासुदेवाय। श्री भगवान सहित मुखेन सशङ्क तैर्म हरि सर्वभूतात्मा।